नमस्कार साथीहरू, मेरो यो एम फर मजेरी च्यानलमा यहाँहरूलाई स्वागत छ। शेयर बजारसँग सम्बन्धित जानकारीहरू, वैदेशिक रोजगारसँग सम्बन्धित सामान्य जानकारीहरू प्रदान गरिने यस च्यानलमा आज म विदेशमा जब कसरी चेन्ज गर्ने भन्ने विषयमा स्टेप बाई स्टेप बताउन गइरहेको छु। साथै यो च्यानललाई अझसम्म तपाईले सब्स्क्राइब गरिसक्नु भएको छैन भने तल रहेको बेल आइकन बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देशको स्थितिले होस् या आफ्नो प्राइभेट प्रब्लमले होस् वा व्यक्तिगत कुनै पनि हिसाबले मान्छेहरू जब आफ्नो देश छोडेर विदेशमा जान्छ विभिन्न अवसरहरूको खोजीमा जीवनयापन जिउने क्रममा जब मानिस आफ्नो भइरहेको विद्यमान जबसँग सेटिस्फाई हुँदैन वा अझै त्योभन्दा राम्रो अपर्च्युनिटी उसले गेन गर्न चाहन्छ, तब मान्छेले आफ्नो जब चेन्ज गर्ने चाहना या इच्छा राख्दछ। त्यसै क्रममा मैले धेरै एउटा च्यालेन्जेस देखेको विदेशमा फर्स्ट अफ अल सोध्ने भन्दा वरिपरिका साथीहरूसँग सोध्यो, जोसँग सोध्यो डिफरेन्स, साथीहरूको डिफरेन्सै ओपिनियन हुन्छ। एउटा आधिकारिक कसैसँग पनि त्यसको जवाफ हुँदैन, हल्ला या शङ्काको कुरा मात्रै हुन्छ त्यसमा, वा अन्दाजको भरमा मात्र कुराहरू हुन्छ। र सोध्नको लागि कुनै त्यस्तो अफिसियल यसलाई कसरी व्यक्त गरौँ, अफिसियल ठाउँ पनि हाम्रो पहुँचभन्दा धेरै टाढा भएको हुन्छ। जस्तो त्यो सम्बन्धित अफिसको ज्ञान नहुनु, आफ्नो स्थानबाट धेरै टाढा हुनु, सहज पहुँच नहुनु, यी विविध कारणहरूले गर्दा मान्छेहरू जब पाएर पनि चेन्ज गर्न सकिरहेका हुँदैनन्। र त्यसपछि आफ्नै नेपालमा पनि कुन स्टेपले अब जब चेन्ज गर्ने, विदेशको काम त भ्याइयो, तर नेपालको जब चेन्ज नेपालमा अब त्यसलाई अफिसियलले कसरी एप्रुभ गर्ने भनेर मान्छेहरू कन्फ्युजमा भइरहेका छन्। त्यसैलाई आधार मानेर मैले आज यो एउटा भिडियो बनाएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। जब तपाईँहरू जब खोज्न सक्नुहुन्छ विदेशमा, त्यसका लागि साथीभाइहरूसँग एउटा बलियो माध्यम हुन सक्छ र साथीभाइहरू नै त्यो कम्पनीमा काम गर्ने हुँदा कम्पनीको सम्पूर्ण स्थितिहरू, अवस्थाहरू तपाईँलाई अवगत हुन सक्छ। त्यो भनेको एउटा म्यानुअलले मेथड भयो। अर्को भनेको एउटा आजकलको जमाना हर चिज अनलाइन भएको छ, तपाईँहरू अनलाइनमा जबहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यसमा एउटा ट्रस्टेबल र फ्री वेबसाइट भनेको मैले भोगेको भनौँ न, देखेको भन्दा पनि भोगेको अनुसार नोकरीगल्फ.com लाग्यो। नोकरीगल्फ.com को म प्रचार त गर्न गइरहेको छैन, तर हाम्रो विश्वसनीयताको लागि भन्नुपर्दा यो एउटा फ्रड पनि होइन र यसमा फ्री अफ कस्ट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अनि जब पनि तपाईँले फ्री अफ कस्ट पाउन सक्नुहुन्छ। न तपाईँले जब एप्लाई र जब पाइसकेपछि पनि तपाईँसँग त्यो वेबसाइटको कुनै लेनादेना हुँदैन। त्यसले खालि एउटा तपाईँलाई मिडियमको भूमिका मात्रै निर्वाह गर्दछ। त्यही भएर म यो नोकरी.कमको प्रचार गर्न गइरहेको छैन। नोकरी.कम एउटा बेस्ट एउटा तपाईँहरूलाई म गाइड गर्न मात्रै गइरहेको छु। सिम्पली तपाईँ नोकरी.कममा लगइन गर्न सक्नुहुन्छ, एकचोटि आफ्नो सिभी त्यहाँ अपलोड गर्न सक्नुहुन्छ, कुन जबको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ, कुन देशको लागि, त्यो कुन देशमा पनि कुन सिटीको लागि तपाईँ कतिसम्म एक्सपेक्ट गर्नुहुन्छ स्यालेरी, तपाईँको एक्सपिरियन्स, तपाईँको ठेगाना, सम्पूर्ण कुराहरू एकचोटि त्यसले लगइन गर्नेको टाइममा, एकाउन्ट क्रिएट गर्नेको टाइममा भन्नुपर्छ, अर्को अर्थ भन्नुपर्दा एकाउन्ट क्रिएट गर्नेको टाइममा सम्पूर्ण त्यसले तपाईँको डिटेल लिन्छ र तपाईँलाई एकाउन्ट क्रिएट भएको एउटा युजर नेम र पासवर्ड दिन्छ। तपाईँ यसलाई सिम्पली युज गर्न चाहनुहुन्छ भने त्यसको नोकरीगल्फ.com को एउटा ऊ पनि छ, एप पनि छ, त्यसमा पनि गर्न सक्नुहुन्छ। धेरै यो इजी मेथड हो। अब यसतर्फ बढी नजाउँ, फेरि साथीहरूले भन्नुहोला यो नोकरी.com को यसले प्रचार गरिरहेको छ। हुन त म कुनै वेबसाइटको प्रचारक पनि होइन र उनीहरूले मलाई त्यससँग सम्बन्धित केही पनि बेनिफिटहरू दिँदैन। सम्झिनुहोस्, अब अर्को चरणमा जाउँ। सम्झिनुहोस् तपाईँहरूले एउटा कुनै कम्पनीबाट तपाईँलाई अफर आयो। अफर आउँदा तपाईँ भने अनुसारको तपाईँलाई इमेलबाट आउँछ वा डाइरेक्ट कल पनि आउन सक्छ। तपाईँ इन्टरभ्यू एटेन्ड गर्नुहुन्छ। यदि तपाईँ अब इन्टरभ्यूमा पास हुनुभयो भने तपाईँलाई कम्पनीले अफर लेटर दिन्छ। अब अफर लेटर दिएपछि तपाईँको जब चेन्जको फर्स्ट स्टेप, फर्स्ट खुड्किला स्टार्ट भयो त्यहाँबाट। अब ध्यान दिएर गर्नुपर्ने र सम्झिनुपर्ने कुराहरू यहीँबाट चालु हुन्छ। फर्स्टमा जब उसले अफर लेटर दिन्छ, तपाईँलाई ओरिजिनल अफर लेटरमा साइन गराएको हुन्छ र फोटोकपी त्यो उनै कम्पनीले दिएको हुन्छ। जब तपाईँलाई त्यो अफर लेटर पढ्नुहोस्, त्यो अफर लेटरमा तपाईँलाई चित्तबुद्ध कुराहरू छ भने तपाईँ साइन गर्नुहोस्। साइन गरेको दिनबाट ध्यान दिनुहोला साथीहरू, साइन गरेको दिनबाट 30 दिनसम्म या एक महिनासम्म त्यो अफर लेटरको भ्यालिडिटी रहन्छ। अब तपाईँले सम्झिनुहोस्, बी कम्पनीको नाम सम्झिनुहोस्, एउटा सपोज इमेजिन गर्नुहोस् कम्पनी बीमा तपाईँले अफर लेटर पाउनुभयो। तपाईँले विद्यमान काम गरिरहेको कम्पनीको नाम हो ए कम्पनी, सम्झिनुहोस् एक्जाम्पलको लागि। अब तपाईँले लिगल्ली रूपमा जान चाहनुहुन्छ भने जुन दिन अफर लेटर पाउनुभयो बी कम्पनीको, ए कम्पनीमा आएर रेजिग्नेसन दिन सक्नुहुन्छ। विभिन्न कम्पनीहरूले के भन्छन्, हाम्रो कन्ट्र्याक्ट पिरियडसम्म रिजाइन दिन पाउँदैन, अहिले यो प्रोजेक्ट सकिएपछि रिजाइन they वा विभिन्न बहानाहरू बनाउन सक्छन्। म एज पर the युएईको ल अनुसार कुरा गरिरहेको छु। युएईमा रिजाइन दिनको लागि त्यो वर्करको राइटभित्र पर्दछ। रिजाइनको लागि कसैले पनि रोक्न सक्दैन। यस कुरालाई युएई गभर्मेन्टले नै मान्यता दिइसकेको छ। त्यसमा अर्को एउटा टर्म एन्ड कन्डिसन के राखेको छ भन्दा, यदि रिजाइनको लागि उनीहरूले केही क्राइटेरिया पुरा गर्न वर्करलाई उ गर्न सक्नेछन्, फोर्स गर्न सक्नेछन्। ती क्राइटेरियाहरू छन्, तैँले यो before finish the contract job मतलब रिजाइन गरिस् भने यति मन्थली यतिका दरले इन्ड अफ the contract यतिसम्म तैँले पैसा पेमेन्ट गर्नुपर्नेछ भन्ने एउटा राख्न सक्छन्। अर्को, उनीहरूले एक महिना फोर्सफुल्ली काम गराउन सक्छन्, नोटिस पिरियड भनिन्छ जसलाई, एक महिना काम गराउन सक्छन्, त्यो भयो। वा भिजाको पैसा दे पनि भन्न सक्छन्। यी तिनवटा कन्डिसनहरू कम्पनीको तर्फबाट बनेका रुलहरू छन् गभर्मेन्टले। तर रिजाइन गर्नको लागि रोक्न सक्ने छैनन् तपाईँलाई। यी यदि तपाईँ कम्पनीले भिजाको पैसा दे भने दिन तयार हुनुहुन्छ। दोस्रो कन्डिसनमा बिफोर फिनिस the contract त्यो कति चाहिन्छ त्यो पैसा तिनीहरूले हर महिनाको कम्पनीहरू हेरेर कसैले 100 रुपियाँ देखाउनु र 50 रुपियाँ दिएर अब त्यो जति बाँकी रहेको महिनाको तिनीहरूले पैसा चार्ज गर्न सक्छन्। यदि तपाईँ त्यो तिर्न एग्री हुनुभएको छ भने तिनीहरूले तपाईँको रिजाइन पास गर्न कर लाग्छ। अनि अर्को कुरा रह्यो साथीहरू, महत्त्वपूर्ण कुरा भनेको तपाईँले अफर लेटर कम्पनीसँग छ, फोटोकपी बी कम्पनीसँग छ, मेरो पनि इमेलमा छ भनेर ओरिजिनल अफर लेटर च्याचुत पार्ने काम कहिले पनि भुलेर पनि नगर्नु होला। सारा संसार डिजिटलाइज भइसकेको समयमा हाम्रो नेपालको स्थिति त हजुरहरूलाई थाहा भएकै कुरा हो। त्यो ओरिजिनल अफर लेटर नेपालमा हर जग्गामा तपाईँलाई माग्छ। अब योसँग सम्बन्धित कुराहरू अर्को स्टेपमा जाउँ। जब तपाईँले ए भन्ने कम्पनीमा रिजाइन गरिसक्नुहुन्छ, तपाईँले 30 दिनभित्रमा तपाईँले अर्को कम्पनीमा त्यो क्यान्सलेसन पेपर दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले ए कम्पनीले 30 दिनपछि तपाईँले काम रोक्नुहुन्छ, त्यसको 2 या 3 दिनभित्रमा तपाईलाई क्यान्सलेसन पेपर दिन्छ, भिसा क्यान्सलेसन पेपर। त्यो पेपर लगेर तपाईहरूले बी भन्ने कम्पनीलाई दिनुपर्ने हुन्छ। जब तपाईले बी भन्ने कम्पनीलाई क्यान्सलेसन पेपर दिनुहुन्छ तब त्यो कम्पनीले तपाईको भिसा प्रोसेस वा उसको डकुमेन्टेसन प्रोसेस अगाडि बढाउँछ। सम्झनुहोस् है साथीहरू। अब तपाईलाई ए कम्पनीबाट तपाईको ड्युटी सकिसक्यो, नोटिस पिरियड पनि भ्याइसक्यो। अब तपाई फाइनल सेटलमेन्ट भन्ने हुन्छ, कम्पनीसँग लेना देना, कम्पनीले तपाईलाई लगाउने चार्जहरू, तपाईले कम्पनीबाट पाउने ग्रेजुएटीहरू, त्यसको लागि कम्पनीहरू हेरेर 3 दिनदेखि 4 दिन या 5 दिनसँग तपाईहरू वेटिङ गर्नुपर्ने हुन्छ। त्यसपछि जब तपाईको फाइनल सेटलमेन्ट हुन्छ, फाइनल सेटलमेन्ट भइसकेपछि पनि एउटा as per the UAE law 1 महिना तपाई त्यो कम्पनीकै इम्प्लोइ हुनुहुन्छ 1 महिनासम्म र कम्पनीको एकोमोडेसनमा फ्री अफ कस्ट बस्न सक्नुहुन्छ। यो युएई को ल हो। यदि होइन म 1 महिनासम्म किन विदेशमा बस्ने, भिजा बी कम्पनीको भिजा वेटिङ गरेर म नेपालमै जान्छु भने पनि जान सक्नुहुन्छ। तर तपाईँ यहीँबाटै चेन्ज गर्छु भन्न चाहनुहुन्छ भने पनि 30 दिनसम्म तपाईँ त्यही ए कम्पनीको अकोमोडेसनमा बस्न सक्नुहुन्छ। यदि आफ्नो प्राइभेट रुम छ भने त त्यसमा कुनै प्रश्नवाचक चिन्ह नै आएन। अब कुरो रह्यो, दुईटा डिसिजन भयो, एउटा यहीँ बसेर जब चेन्ज गर्ने, अर्को हुन्छ नेपाल गएर वापस आउने वा यो युएई का नजिकका एयरपोर्टहरूमा गएर फेरि वापस आउने विदिन 1 or 2 our कि एक्जिट भिजा चाहिन्छ भनेर। एक्जिटको लागि पनि कम्पनी हेरेर कसैले कम्पनीहरूले फुल आफैले रेस्पोन्सिबिलिटी लिएर 200 वा 300 दिराम पे गरिदिन्छ त्यो इमिग्रेसनमा गएर तपाईँलाई just company to company without exiting from UAE तपाईँलाई चाहिँ तिनीहरूले एक्सेप्ट गरिदिन्छ। तर कुनै कम्पनीहरूले होइन एक्जिट जा भन्यो भने यदि तपाईँ नेपाल जान चाहनुहुन्छ भने मेन कुरा आजकल श्रमले मानिसहरूलाई धेरै क्वेसन मार्क गर्ने कुरा भनेको पहिला ओरिजिनल भिजा तपाईँलाई यो कम्पनीले इमेलमा पठाइदिन्थ्यो, त्यही स्क्यान गरेर देखाउँदा तपाईँलाई श्रम दिन्थ्यो। आजकल श्रमका कर्मचारीहरूले सम्झिनुहोस् है साथीहरू, मेन प्रब्लम क्रिएट गर्ने भनेको जब त्यो तपाईँले पाएको ओरिजिनल अफर लेटर हुन्छ त्यसलाई युएई को भिजा सरी त्यसलाई युएई को एमबिसीले स्ट्याम्प गर्नुपर्ने हुन्छ। दोस्रो तपाईँको त्यो ओरिजिनल भिजालाई स्ट्याम्पिङ गर्नुपर्ने हुन्छ युएई एमबिसीले। त्यसैमा नेपालको श्रम मन्त्रालयले तपाईहरूलाई श्रम दिन मान्दैन। त्यसको लागि के गर्न सक्नुहुन्छ साथीहरू, ओरिजिनल अफर लेटर लिएर तपाईँ यहीँ हुँदा ओरिजिनल अफर लेटर एमबिसीको छाप लगाउन सक्नुहुन्छ र ओरिजिनल अफर लेटर लिएर जान सक्नुहुन्छ नेपालमा। अब तपाईलाई एउटा अर्को छुटेको कुरा के भने जब तपाईँ क्यान्सलेसन पेपर दिएको फाइनल सेटल मतलब क्यान्सलेसन पेपर दिएको एक हप्ता या म्याक्सिमम 15 दिनभित्र तपाईलाई कम्पनीले बी भन्ने कम्पनीले एउटा पेपर पठाइदिन्छ इमेलमा, वा तपाईँ यहाँ हुनुहुन्छ भने डाइरेक्ट पनि बोलाउला। त्यसमा तपाईँले आफ्नो राइट ह्यान्ड साइडको औँठा छाप लगाएर स्क्यान गरेर त्यो कम्पनीलाई दिनुपर्ने हुन्छ, बी भन्ने कम्पनीलाई। त्यसपछि तपाईँको सम्झिनुहोस् 50% भिसा प्रोसेसिङको काम भ्याइसक्यो। त्यसपछि त्यसको मिनिमम 3 दिन म्याक्सिमम 15 दिनभित्र तपाईँको भिसा स्ट्याम्पिङ भएर आइसक्छ। यदि तपाईँ देशमै यहीँ युएईमै हुनुहुन्छ भने त त्यो भिसा तपाईँले एमबिसीलाई उ गर्नु परेन, स्ट्याम्पिङ गर्नु परेन। नेपाल जाँदा मात्रै स्ट्याम्पिङ गर्न पर्यो, किनभने त्यो श्रमको लागि उनीहरूलाई स्ट्याम्पिङ चाहियो। होइन तपाईँ नेपालमै हुनुहुन्छ तर तपाईँको भिसा स्ट्याम्पिङ हुन पर्यो अब भने तपाईँले आफ्ना कोही साथीहरूलाई वा कम्पनीको पिआरओ कतिको फ्यामिलियर छ त्यसलाई नेपाल एम्बेसी आबुधाबीमा पठाएर यो हाम्रो गभर्मेन्टको प्रोसिजर हो, यसलाई स्ट्याम्पिङ गराएर कुनै पनि कुरियर मार्फत मलाई यो यो ठेगानामा पठाइदिए भनेर तपाईहरुले रिक्वेस्ट गर्न सक्नुहुन्छ। यदि पिआरओ त्यति फेमिलियर छैन, त्यस्तो ऊ छैन, हेल्पफुल छैन भने तपाईले आफ्नो साथीको सहारा लिनै पर्छ यसमा। र जब उसले तपाईलाई नेपालमा original visa with stamp of Nepal embassy, original offer letter with stamp of Nepal embassy नेपालमा पठाइदिन्छ, तब तपाईले त्यो दुईटा पेपर लिएर श्रम गर्ने अफिसमा जानुपर्छ। त्यो ओन्ली काठमाडौँमा, किनभने नयाँ कम्पनीमा तपाईले एप्लाई गर्नुभएको छ। अर्को तपाई त्यो श्रममा जानुभन्दा अगाडि एउटा काम अझै छुटेको छ, त्यो हो जुन नयाँ कम्पनीमा तपाई जाँदै हुनुहुन्छ, बी भन्ने कम्पनी अलरेडी हामीले भनेको छ, बी भन्ने कम्पनीलाई त्यहाँको जसले तपाईलाई भिसा प्रोभाइड गरेको थियो एउटा के भन्छ त्यसलाई रिक्रुटिङ अफिसर वा पिआरओ वा कम्पनीको आधिकारिक वेबसाइटबाट, यो जीमेल याहुबाट चल्दैन है, ध्यान राख्नुपर्ने कुराहरू, आधिकारिक कम्पनीको वेबसाइटबाट यो तल दिएको यो नेपाल गभर्नमेन्टको अफिसियल वेबसाइट हो, श्रम मन्त्रालयको dob.@ यसमा मेरो यो अफर लेटर र यो मेरो भिजा स्क्यानिङ गरेर यो वेबसाइटमा पठाइदे भनेर तपाईहरुले रिक्वेस्ट गर्नुपर्ने हुन्छ त्यो वेबसाइटमा। यदि यो कम्पनीले तपाईलाई यो नेपालको श्रम मन्त्रालयमा यो इमेल पठाउन सकेन, यो त एट्याच विथ यो भिजा र यो अफर लेटर भने तपाईको श्रम स्वीकृति कुनै पनि हालतमा हुँदैन। जब उनीहरूले तपाईले यो पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ, त्यो सेम इमेल मलाई पनि सिसी गर र यो नेपाल गभर्नमेन्टको वेबसाइटमा पनि यो सेन्ड गरिदे भनेर चाहिँ तपाईले त्यसलाई रिक्वेस्ट गर्नुहोस्। त्यसपछि तपाईको योसँग सम्बन्धित सम्पूर्ण कामहरू भ्याइएको छ र श्रम गर्नेमा तपाई एजेन्टको भर पनि पर्नु पर्दैन, तपाई एकदम लिगलाइज हुनुहुन्छ, श्रम गर्नको लागि एप्लिकेसन दिन सक्नुहुन्छ। तिनीहरूलाई मेन चाहिने कागज भनेको visa stamping with Nepal embassy, second original offer letter with stamping of Nepal embassy. त्यसमा तपाईले कुनै एजेन्टलाई समात्नु पर्दैन, त्यसको लागि तपाईले कुनै पनि मेन पावर व्यवसायी कहाँ ढोका ढकढकाउन जानु पर्दैन। तपाई 100% यो भिजा यो श्रमको लागि सक्षम हुनुहुन्छ एप्लिकेसनको लागि। त्यसपछि साथीहरू तपाई कम्पनीको रिक्वायरमेन्ट, तपाईको आफ्नो सुटेबल टाइम मिलाएर फेरि बी कम्पनीमा वापस आउन सक्नुहुन्छ। तर भुल्न नहुने कुरा त्यो जो भिजा स्ट्याम्पिङको पेपर र अफर लेटर नेपालको एयरपोर्टले पनि खोज्न सक्छ है साथीहरू, त्यो पनि आफ्नो साथैमा लिएर आउन नभुल्नु होला। यससँग सम्बन्धित केही पनि जानकारीहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै यस्तै यस्तै विविध जानकारीहरू, शेयर बजारसँग सम्बन्धित जानकारीहरू, वैदेशिक रोजगारसँग सम्बन्धित केही जानकारीहरूको लागि मेरो च्यानल एम फर मजेरीलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।